विकास गर्न सक्यौँ भने नेपालमा आउने, काठमाडौँमा आउने।
हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साथसाथै वडा नम्बर 13 का वडा अध्यक्षज्यू हुनुहुन्छ श्री दुबिसका वडा अध्यक्षज्यू हुनुहुन्छ श्री विनोद कुमार राजभण्डारीज्यू हुनुहुन्छ श्री उद्धव सिंह भट्टज्यू, उहाँलाई पनि म आसन ग्रहण गरी रिता मिजारज्यू, उहाँलाई पनि म आसन ग्रहण गरी त्यसैगरी 15 नम्बर वडाका सदस्य तथा स्वयम्भू महोत्सव दिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निधिज्यूलाई पनि म स्टेजमा पाल्नुभई आसन ग्रहण गरिदिन हार्दिक।
हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ।
राजु नाथ पाण्डेज्यूलाई पनि स्टेजमा पाल्नुभई आसन ग्रहणमा आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु वडाका वडा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु। नगरपालिकाका सम्पूर्ण विभागीय प्रमुख महाशाखाहरूलाई हामी फेरि आसन ग्रहण गराउने नै छौँ। साथसाथै यहाँ
त्यसैले हामीले हाम्रो भविष्य र हाम्रो आर्थिक समृद्धिको सक्नुपर्छ र त्यो सम्पदाहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ। सक्यौँ भने हाम्रा सम्पदाहरूलाई संरक्षण गर्न सक्यौँ भने हाम्रा।